हेलो साथीभाइहरू, हामी चाहिँ अहिले आमा छोरी यो बारी खन्नुको लागि झरेको त यस्तो घाम टक्क लाग्यो क्या। मम्मीले चाहिँ यहाँनिर खन्नु थाल्नुभयो, हामी पालै पालो खन्ने भनेर गरेको। टिरिक्क घाम लाग्छ अनि काम त फेरि गर्नै पर्यो। यहाँनिर यो कोदोको बिउ हान्नुको लागि माथि अलिकति लगाइसक्नु भएको रहेछ। अब कोदो पनि साउन लागेपछि अन्तिमतिर त रोप्नु थाल्छु मलाई होइन, अनि छिटो छिटो हामी चाहिँ रोप्छौँ। अहिले यो यहाँ खन्नुलाई झरेको त घाम टलक्क माथि आएर लाग्यो, यस्तो टाउको दुखिरहेछ फेरि आज। यता बिजी छौँ आज आमा छोरीले चाहिँ यहाँ काम गर्दैछौँ। अर्को छैन ऊ?
खन्ने? छ। यसले खन्दै गरौँ, खन्दै।
गाह्रो छ साथीभाइहरू, गाह्रो छ। कति वर्षपछि खन्नु लागेको फेरि। ए उता यो त पसी गएको रहेछ नि त। खन्नु त खनिहालिन्छ नि हौ साथीभाइहरू, पहिला पनि कति खनेको। घाम चाहिँ टक्क लाग्यो।
घाम लाग्यो टिरिरी।
टिरिरी घाम लाग्यो, गलेर मऱ्यो।
ए त गएको पर्छ त, पल्टिनु भएको
12-1 बजीको घाम भयो नि त, त्यही भएर हो।
होइन, 2 बज्न त।
त्यो घाँसहरू सबै भदैहरू लानुहुन्छ हो?
के
घाँस?
खै कसले लानुहुन्छ, उता जान्छ। रुखहरू काट्छ भन्दा यहाँ बस्नु नपरेपछि त बाउ कता भयो त?
ऊ माथि ढल्किरहनु भएको छ।
रक्सी खाएर नि खतरनाकसँग।
साग पो सबै अस्तिको पानीले उ गरेछ नि, बिगारेछ।
यही प्रकारको बिरुवा धरानदेखि लिएको मर्छ मर्छ। ए छेउछाउ नखानु है, छेउछाउमा। ओ यति यति नखानु है। कस्तो खालको त्यो वरिपरि नखानु है, त्यो मर्छ है बिरुवा।
लाग्नु हुँदैन यस्तो त, टटकार घामको छ।
पहिलाको जस्तो बल हटेछ।
बल घटेछ के आस्था आस्था हो के आस्था हो, बल घट्यो भने के
हातहरू पनि गलिरहेको थियो।
अच्छा
छुरीको भेट्ने हो कि? एक्सर्साइज।
के एक्सर्साइज? पैसा तिरी तिरी के नि एक्सर्साइज गर्नु? ए पैसा नतिरी एक्सर्साइज भइजान्छ। ठिक थियो। ओसेर उता फ्याँक्ने त फ्याँक्नै चाहिन्छ, यस्तो नपुरिँदैन, छिटो पलाइजान्छ कि। यस्तो उता फ्याँक्दै हुन्छ। हामीले बोलेको यहाँ बस्नु पऱ्यो।
बोलेकै हो।
बोले आया भने कोदोको बिउ जान्छु। कोदो रोप्दा खन्नुपर्छ। तिनमा र आपाले टुक टुक रोप्छ, तर म खन्ने पाला पर्छ। तर म पाला पाला खन्ने, तिनमा र आपाले रोप्नु जानुपर्छ टुक टुक टुक। यस्तै गफी थली गफी थली आपालाई कराउने तिनमा अँध्यारो बस्छ। टुप्पा जस्तो लाग्छ क्या, माया गर्छ गर्ने।
कान्छी र ठुली जिम जाने होइन, यता आउने खन्नु द्वारपा।
हेरिराखेको त, हेरिराख्छ यहाँ हो र।
हेरिरहेको छ।
ए यता उता बार्न च्याउ, उता यता यता यहाँ खन्ने छ, यहाँ खन्नु, यता यता कान्छी र ठुली
भानु चाहिँ हो, भानु छ।
भन्नु चाहिँ हो के हेर्थ्यो ए भित्रबाट
भिडियोमा हेरिहाल्छ नि।
साइलीको गफ। घामले के तिरिरी बनाइहाल्यो, पानीमा बस्ने बानी घामले तिरिरी। म बिउन जान्छु साइली बिचरा खै यहाँ शीतलमा म यो पनि पुऱ्याइजान्छु। आज प्याक प्याक गरिदिएको नि त।
हाई साथीभाइहरू, एकछिन खनेको पसिना देख्न सक्नुहुन्छ। राम्रो पहिला जस्तो काम गर्नु कहाँ सकिँदो रहेछ। हामी चाहिँ यहाँ मकैको के अरे कोदोको बिउ हान्नुको लागि चाहिँ आमा छोरी यो बारी अलिकति खनेको। राम्रो राम्रो पसिना त घाम पुरै पसिना त्यस्तै। अब पहिला जस्तो सकिँदैन। सहर बजारमा बसेर विभिन्न के भन्छ त्यो लगाएको सागसब्जी खाइयो अनि ब्रोइलर र लोकल कुखुरा जस्तै भइयो। अहिले त यता पहिला जस्तो काम गर्नु सकिँदैन। अब पहिला यही बारीमा कति खेत बारी यति धेरै धेरै, मैले जुन त्यो भिडियो अगाडि हालेको छु नि, त्यो भिडियोमा मैले कति धेरै हामी त्यो खेतहरू बाउ आमा बहिनी हामी चारजनाले पनि कति गरेको छौँ क्या। त्यो खेत चाहिँ दाईहरू अब बाहिर छिटो छिटो गइहाल्नुभयो दिदीहरू, त्यही भएर हामी चारजनाले पनि थुप्रो गरेको थियौँ पहिला। अहिले त पहिला जस्तो काम गर्नु सकिँदैन रहेछ। मान्छेको शरीर होइन जस्तो गर त्यस्तै हुने क्या। अनि त्यही भएर चाहिँ यो चाहिँ मेन एक्सर्साइज चाहिँ हो। तर गाउँघरमा अहिले बस्नु छोडिसक्यो। अनि कहिलेको यहाँको बेला गर्दा चाहिँ पसिना पसिन गलेर ज्यानहरू पुरै गल्ने त्यस्तो हुँदो रहेछ साथीभाइहरू। सो हेर्दै गर्नु होला अनि गाउँलाई चाहिँ नबिर्सिनु होला तपाईँहरू पनि। अब आफ्नो आफ्नो पुर्खौली घरहरू हुन्छ नि त, कता कता हुन्छ, जानुहोस् रमाइलो गर्नुहोस्। अहिले असारको टाइममा त एकदमै राम्रो पनि हुन्छ, तर बाटोघाटो चाहिँ अलिकति गाह्रो हुन्छ हिँडडुल गर्न। तर गाउँमा चाहिँ एकदम रमाइलो हुन्छ कि राम्रो हुन्छ। मलाई चाहिँ राम्रो लाग्छ, हावापानीहरू राम्रो छ, बाबुआमासँग बस्नु पाउँदा होइन खुसी। त्यही त हो साथीभाइहरू, हेर्दै गर्नु होला है आजको हाम्रो भिडियो।
यत्रो पुरिन्छ त, ऊ नआइजान्छ होला एकैछिनमा। जा जतखा जतखा जा।
यता नि रुद्राले गर्दाखेरि सबै केही हुँदैन त्यता पनि। बारी पनि चार खुट्टा मात्रै भइसक्यो। रुद्रा, एबोगा, त्यो बुधा चित्त।
भारी भारी फालफुल उतै बिरुवाहरूले भयो, कोको छैन। अब
सुन्तला चाहिँ हुँदैन क्या हाम्रोतिर।
हो र सुँगुर खोज्न एउटा सुन्तला रोपेको बिरुवा माथिबाट ल्याएर जाँदा जाएको छ त्यो तितो करालाको फेदामा सबै कुराहरूले मोहरेर के
हुन त हुन्छ होला है रोप्दा त।
यता ब्यासीमा हुँदैन रहेछ, कछारमा हुँदो रहेछ, तिम्माहरूको जस्तो नेपाली तिम्मा नि त्यस्तोतिर।
कोदोको बिउ
यसको छेउ खेतमा नहाल्नु पर्ने के गरेर मल पनि छैन, तल पनि छैन, त्यसै झारले खाइदिइहाल्यो मल पनि। अनि यता त यहाँदेखि
पुग्छ?
गाह्रो लाग्छ बोल्नु पनि, त्यस्तो बोल्नु जानिँदैन
जिरौटा गरियो भने चाहिँ यो पुरिन्छ होइन।
पुरिन्छ, पुर्न पाइहाल्छ।
यहाँ है चिन्ह, यहाँ
ए लाटा तेरो हान्न तेरो गिद्दी छ छैन, गिद्दी छ छैन, तेरो दिमाग छ छैन।
गिद्दी यहाँ रोपेको भनेर थाहा छ कि छैन गिद्दी?
ए गुइथ्यो होला त। ल्याउ तिमीहरूको पख त अब।
अब हामी चाहिँ जिलो गर्ने।
बसेर जिलौटा गर्दै बस्छ। आएको थियो फेरि बजाएर फेरि हातमा बोक्ने कि त्यो म लगेँ कोदालो त्यसले तेरो भारी छ। र कुखुरालाई हाँ गर्दै ए यहाँ कुन छ हुँदैन।
साथीभाइहरू, आजको हाम्रो काम यहाँ चाहिँ सकिसकेको छ।
चलाएर
जिलौटा पनि गरिसकेँ।
यहाँ पछि।
तर कस्तो भइरहेको छ। हामीले चाहिँ सबै सकिसक्यौँ, यतिमा मात्रै गरेको कोदोको बिउको लागि हो।